डोनाल्ड ट्रम्पको कुरा छोडेर कुनै अरू नै कुरा गरौँ भनेर कुनै अर्कै विषयतिर लाग्यो, अर्कै विषयमा कुरा गर्न लाग्यो, फ्याट्ट आएर डोनाल्ड ट्रम्प केही न केही बोलिदिइहाल्छन्। त्यसपछि फेरि यिनको कुरा गर्नुपर्ने हुन्छ। अब डोनाल्ड ट्रम्पले नोबेल पिस पुरस्कार पाउने करिब करिब पक्का भएको छ। उनले 10वटा युद्ध रोकिदिए अरे अहिलेसम्म, 9वटा युद्ध अलरेडी रोकेका थिए। अहिले अब यो इजरायल र लेबनानको बिचमा वार्ता गराइदिएँ मैले र यो 10औं युद्ध हो, मैले रोकाइदिएँ, यो विश्वलाई ध्वस्त हुनुबाट बचाइदिएँ भनेर आफ्नो सामाजिक सञ्जालमा लेखेका छन्। आफै आउने, आफै चुट्ने, अर्काको देशमा आफै आक्रमण गर्ने, अर्काको देश कब्जा गर्ने, अर्काको देशमा बम हान्ने, अनि जुन दिन अलिकति त्यो बम हान्न रोक्यो त्यो दिन मैले युद्ध विराम गराइदिएँ, म महान भएँ, अब मलाई चाहिँ पुरस्कार चाहियो भनेर भन्ने, यो ट्रम्पको भन्ने बानी नै हो। ट्रम्पका कुरा नगरौँ, तर यो जुन कुरा भएको छ इजरायल र लेबनानका बिचमा जुन युद्ध विराम भएको छ यो 10 दिनका लागि मात्रै भएको छ अहिलेका लागि, तर यो लम्बिन सक्छ। र यदि यो साँच्चीकै युद्ध विराम भयो भनेदेखि यो अचम्मै हुनेछ। यो युद्ध विराम कहिल्यै हुन सक्दैन। जबसम्म इजरायल रहन्छ, जबसम्म इरान रहन्छ, तबसम्म लेबनान र इजरायलको युद्ध कहिल्यै सकिँदैन। जुन दिन यिनीहरू लड्न छोड्छन् त्यो दिन इजरायलको पनि अस्तित्व सकिन्छ, इरानको पनि अस्तित्व सकिन्छ। लड्न छोडेको दिन, लडेको दिन सकिँदैन अस्तित्व। जुन दिन लड्न छोड्छन् त्यो दिन यी दुइटैको अस्तित्व सकिन्छ। त्यसैले आज यो लेबनानसँगको इजरायलको युद्ध किन हो, किन यति वर्षौँसम्म यो चल्दैछ र लेबनान एउटा अचम्म लाग्दो देश पनि हो। यो देशको बारेमा धेरै इन्ट्रेस्टिङ कुराहरू छन्, यसको इतिहास एकदमै अचम्म लाग्दो छ। त्यसैले गर्दा आज यो लेबनानसँग यसको लडाइँ किन हो र लेबनानको यो अचम्म लाग्दो स्ट्रक्चर, राज्य संरचना किन छ भन्ने विषयमा कुरा गरौँ र यो युद्ध विराम कति दिन चल्ला भन्ने विषयमा पनि कुरा गरौँ। सबैभन्दा पहिले लेबनानको बारेमा कुरा गरौँ। लेबनानसँग इजरायलको किन युद्ध हुन्छ भन्ने एकछिनमा कुरा गरौँला। लेबनानमा 1932 पछि अहिलेसम्म जनगणना भएको छैन। 1932मा भएको जनगणना अहिले 2026 भइसक्यो, अहिलेसम्म भएको छैन। करिब 100 वर्ष पुग्न थाल्यो, जनगणना नै भएको छैन, सेन्ससै छैन। यो नहुनुको एउटा कारण छ। लेबनानमा 3 थरी मान्छेहरू बस्छन्, क्रिस्चियन र 2 थरीका मुसलमानहरू, सिया र सुन्नी मुसलमानहरू। क्रिस्चियन त्यतिखेर अलि मेजोरिटीमा थिए 1932 भन्दा पहिले, र क्रिस्चियनहरूकै बोलाबाला थियो, राज्य संरचनामा उनीहरूकै कब्जा थियो भनौँ। धेरैजसो पार्लियामेन्टमा क्रिस्चियनै हुन्थे, राष्ट्रपति क्रिस्चियनै हुन्थे, सबै तिनै थिए। र 1932मा क्रिस्चियन मेजोरिटी भएकै बेलामा जनगणना गराइयो र त्यसपछि जनगणना गराइएन, किनभने मुस्लिमको सङ्ख्या एकदमै बढ्यो त्यसपछि। र क्रिस्चियनहरूलाई के लाग्यो भनेदेखि यिनको जनसङ्ख्या बढ्यो, अब हामीले जनगणना गरायौँ भनेदेखि यिनको बढेको सङ्ख्याको आधारमा यिनको पनि पार्लियामेन्टमा रिप्रेजेन्टेसन बढी हुनसक्छ, त्यसैले गर्दा यो जनगणना नगराउने भनेर त्यतिखेरदेखि रोकिएको आजसम्म भएको छैन। त्यो जनगणना त गरेनन्, तैपनि असन्तुष्टि भित्रभित्रै बढ्दै गयो, मुस्लिमको जनसङ्ख्या पनि बढ्दै गयो। तर त्यस्तो धेरै समस्या आएको थिएन लेबनानमा 1971सम्म। 1971मा एउटा ठुलो घटना घट्यो जसलाई ब्ल्याक सेप्टेम्बर भन्ने गरिन्छ। यतापट्टि म नक्सामा जोर्डन देखाउँदैछु। योभन्दा पहिलेको भिडियोमा मैले इजरायल र अरब युद्धको बारेमा कुरा गरेको थिएँ। अरब युद्ध भइसकेपछि, इजरायल र अरबको युद्ध भइसकेपछि जोर्डनले वेस्ट ब्याङ्क कब्जा गर्यो र यता गाजालाई चाहिँ इजिप्टले कब्जा गर्यो। यहाँ म देखाउँदैछु तपाईँहरूलाई। अब कब्जा गरिसकेपछि जोर्डनले यो वेस्ट ब्याङ्क कब्जा गरिसकेपछि त्यहाँका मान्छे पनि जोर्डनकै भए, प्यालेस्टिनियनहरू पनि जोर्डनकै भए र त्यहाँ एउटा समूह बन्यो पिएलओ भन्ने, प्यालेस्टाइनियन लिबरेसन अर्गनाइजेसन भन्ने बन्यो। र पिएलओ यति शक्तिशाली बन्यो 1971सम्म कि जोर्डनको आर्मीलाई टक्कर दिने भयो। अब जोर्डन जुन देशमा आफू बसेको छ, जसले घाँस बाँस कपास दिएको छ, त्यसैलाई ठोक्न थाल्यो पिएलओले। यता इजरायललाई पनि हान्ने, भित्रै जोर्डनलाई पनि हान्ने। जोर्डनियनहरू आजित भए यिनदेखि, पिएलओदेखि। हामीले बसायौँ तिमीलाई प्यालेस्टिनियनहरूलाई, हामीले बाँस दियौँ कपास दियौँ, हाम्रै देशमा हान्छस्, मुसलमान मुसलमान लड्न थाल्यो। जोर्डनियन आर्मीहरू र यिनीहरूको घमासान युद्ध चल्यो पिएलओको, जसलाई ब्ल्याक सेप्टेम्बर भन्ने गरिन्छ। र जोर्डनियन आर्मीहरूले जिते र पिएलओलाई लात हानेर निकाल्थे, भाग हाम्रो देशबाट, हाम्रो देशमा तँलाई राख्यौँ, हाम्रो देशमा तिमीहरूलाई बचाएर राख्यौँ, घाँस बाँस कपास दियौँ, आज हाम्रै देशमा हान्न आइस त, खतम मान्छे रहेछौ तिमीहरू, यहाँबाट निस्को, मेरो देशमा बस्नै पाउँदैनौ भनेर घाँटी समातेर बाहिर निकाल्थ्यो। अब जाने ठाउँ कहीँ छैन, माथि सिरिया छ, यतातिर इराक इरान भइहाल्यो, उनीहरू लाने कुरा भएन, तलतिर जानका लागि इजरायल बसेको छ, गाजा जान सक्दैन, कहाँ जाने? अब लेबनानमा जाने। लेबनान कमजोर थियो, भित्रभित्रै क्रिस्चियनहरू अनि यो मुसलमानहरू लड्थे, त्यसैले गर्दा त्यस्तो धेरै टाइट राज्य थिएन, सजिलो थियो जानका लागि। पिएलओ भागेर त्यहाँबाट, भागेर त के भन्ने, लात हानेर निकाल्यो जोर्डनियनहरूले, त्यहाँबाट निकालेर उनीहरू लेबनानमा गयो र लेबनानमा आफ्नो अब बस्ने बास बनायो, इजरायलको उत्तरतिर गएर बसे। अब त्यहाँबाट हान्न थाल्यो इजरायलमा, ल भाइ भनेर यो त पहिले जोर्डनबाट हान्थ्यो, अब माथि गइसकेपछि अब हामी आयौँ सिरानतिर आयौँ तेरो टाउकोमा, यहाँबाट हान्छौँ भनेर त्यहाँबाट बम हान्न थाल्यो इजरायलमाथि। अब भित्रै पहिल्यै कन्फ्लिक्ट भइरहेको थियो, मुसलमानहरूको र क्रिस्चियनहरूको लेबनानमा। मुसलमान उस्तै पनि असन्तुष्ट थिए, क्रिस्चियनहरूले त्यहाँ अब राज्य संरचनामा कब्जा गरेर राखेका थिए। त्यसपछि झन् यो पिएलओ आइसकेपछि झन् शक्तिशाली भयो। अब त्यहाँ भित्रभित्रै पनि कन्फ्लिक्ट हुन थाल्यो। क्रिस्चियनहरू आजित भए, तिमी पिएलओ अर्कै देशका मान्छे हाम्रो देशमा आयो, यहाँबाट तिमी इजरायललाई हान्छौ, इजरायल यता हान्छ, यहाँ हानेपछि हामीलाई पनि क्षति हुन्छ, तिम्रो युद्धमा फोकटमा हामी फस्यौँ भनेर क्रिस्चियन मिलिसियाहरू भित्रभित्रै क्रिस्चियनहरूका पनि उपगुटहरू बन्न थाले र त्यहाँ भित्रै झगडा हुन थाल्यो। र 1975मा गृहयुद्ध सुरु भयो लेबनानभित्र, मारकाट सुरु भयो। यता क्रिस्चियनको ग्रुप अलग, सियाको ग्रुप अलग, सुन्नी मुसलमानको ग्रुप अलग, जसलाई देख्यो त्यसलाई मार्ने। 15 वर्ष चल्यो यो गृहयुद्ध 1990सम्म। हानाहान कुटाकुट मारामार लाखौँ मान्छे मऱ्यो गृहयुद्धमा। इजरायलमा लेबनानबाट आक्रमण हुनु पनि रोकिएन, पिएलओले यता पनि हान्ने भयो, प्यालेस्टाइनियन लिबरेसन अर्गनाइजेसनले हान्ने भयो, तिनीहरूको त कन्फ्लिक्टै भयो। अब त्यहाँ इजरायल आएर हाम्रो देशमा बसेको छ भन्ने उनलाई लाग्छ, इजरायल हाम्रै अधिकार हो भन्ने सोच्छ। जो जस्तो भए पनि दुइटैको बिचमा झगडा छ सधैँभरि, अनि त्यो हानेको हानै गर्छ। एकातिर लेबनानमा गृहयुद्ध चलिरहेछ, एकातिर लेबनानबाट इजरायलमा हानेको हानै छ पिएलओले। त्यस्तो भइसकेपछि इजरायलले 1982मा अब केही लागेन, अब म चुट्छु भनेर लेबनानभित्र छिर्यो, आफ्नो सेना पठायो, आफ्नो एयरफोर्स पठायो। केही दिन लाग्यो बेरुतमा पुग्यो। त्यसपछि लेबनानको जुन राजधानी छ त्यो कब्जा, ल जाऊ तिमीहरू जहाँ जहाँ भाग्छौ भाग, अब म आएर यहाँ बस्छु, अब कति हान्छौ तिमी रकेट भनेर गएर बस्थ्यो त्यहीँ। लेबनानसँग सेना त थियो, तर ऊ पहिले नै भागिसकेको थियो, भित्रभित्रै यो अब गृहयुद्धमा थियो देश, सेना त्यस्तो तगडा थिएन, उनी त साइड लागिसके पहिले। त्यहाँ लड्ने कोही भएन, मिलेसिया के लड्थ्यो यो इजरायली सेनासँग, इजरायली सेनाको एयरफोर्स गयो, बेरुत कब्जा, भाग अब कहाँ कहाँ भाग्छौ तिमीहरू भनेर भन्यो। त्यो भइसकेपछि त्यसपछि संयुक्त राष्ट्रसङ्घले सम्झौता गरायो इजरायल र लेबनानको बिचमा। त्यो नै हो 1983को सम्झौता जो भन्छ, फेस टु फेस कुराकानी भएको यो दुई देशका मान्छेहरूले। र अहिले जुन ट्रम्पले घमण्ड गर्दै यी दुईजना फेस टु फेस बस्दैछन् आफ्टर 1983 भन्दैछन्, यो त्यही कुरा हो। 1983मा जब बेरुतमा कब्जा गरेको थियो इजरायलले, त्यसपछि भएको त्यो वार्ताको कुरा गर्दैछन्। त्यसमा एउटा फ्रेमवर्कमा एग्रिमेन्ट भयो, इजरायलले आफ्नो कब्जा गरेको ठाउँ छोडिदिने, पछाडि जाने, आफ्नो सीमारेखामा जाने, लेबनानको दक्षिणतिर एउटा बफर जोन बनाउने, त्यहाँ यी मान्छेहरू जान नपाउने यो लडाकुहरू, र पिएलओलाई त्यहाँबाट पनि धपाउने, अब लेबनानमा बस्न नपाउने, कुनै अर्कै देशमा तिनीहरूलाई सेटल गराउने, फोर्सफुली सेटल गराउने, बस्न नपाउने। कतिपय ट्युनिसिया गए, कतिपय यता यमनतिर गए जहाँ हुथीहरू छन् अहिले, कतिपय अरू अरू देशमा गए। 20,000 जति जो पिएलओका मान्छे छन् तिनीहरूलाई त्यहाँबाट भगाइयो। र त्यतिखेर एउटा क्याम्प थियो, प्यालेस्टाइनियनहरू बसेको क्याम्प थियो, त्यहाँ नरसंहार भएको थियो, सयौँ हजारौँ मान्छेहरू मरेका थिए। क्रिस्चियन मिलिसियाहरूले त्यहाँ गएर आक्रमण गरेका थिए। यो क्रिस्चियन र उसको बिचमा, मुसलमानको बिचमा लडाइँ थियो। क्रिस्चियनलाई जहाँ भेट्यो त्यहीँ मुसलमान मार्थे पहिले तगडा भएर। पछि त्यहाँ क्याम्पमा बसेका थिए, सामान्य निर्दोष मान्छेहरू थिए, ती चाहिँ प्यालेस्टिनियनहरू हुन्। लड्ने मान्छे केही मात्रै हुन् कि सबै मान्छे नराम्रा हुँदैनन् हरेक ठाउँमा। प्यालेस्टिनियन भनेर सबै नराम्रो होइन नि, त्यसै गरी इजरायली भनेर सबै नराम्रा होइनन्, अमेरिकन पनि त सबै नराम्रा होइनन् होला। सर्वसाधारण मान्छे पनि हुन्छन् त्यहाँ पिसिने। हजारौँ मान्छे त्यो रिफ्युजी क्याम्पमा मारिए भन्ने कुरा छ। रिफ्युजी क्याम्पमा मान्छे बसेका छन्, आफै रिफ्युजी छन्, शरणार्थी छन्, खाना पिउन आफ्नो घर सर छोडेर बालबच्चा लिएर एउटा टेन्टमा बसेका छन्, त्यहीँ आएर गोली हानेर मारिदियो। यो यस्ता विभत्स हत्याहरू यो इतिहासमा धेरै भएका छन्। तर जे भए पनि त्यो फ्रेमवर्कमा एग्री भयो र त्यहाँबाट पिएलओहरू धपाइए र इजरायलीहरू पनि यो लेबनानको दक्षिणी भागमा आएर बस्यो। अब पिएलओलाई लेबनानबाट धपाइसकेपछि त्यहाँ अब शान्ति भयो। यता माथि लेबनानको देश पनि अब चल्यो, इजरायलमाथि पनि आक्रमण गर्ने कोही भएन। अब समस्या भयो यतापट्टि जो देशहरू थिए, इरान र अन्य यस्तै देशहरू जो इजरायल त्यहाँ भएको देख्न चाहन्थेनन्, तिनीहरूलाई इजरायललाई टक्कर दिने कोही भएन। जोर्डन पनि मिलेर बस्यो, लेबनान पनि मिलेर बस्यो, इजिप्ट पनि मिलेर बसेको छ, इजरायल पनि चुप्प लागेर बस्यो। त्यसपछि जन्म भयो हिजबुल्लाको। हिजबुल्लाले हान्न थाल्यो। अब एउटा नयाँ सङ्गठन बन्यो 1983मा, 1983मा, जसको उद्देश्य भनेको इजरायललाई मेटाउनु थियो। हिज्बुल्ला सिया मुसलमान थिए, यतै भित्रका थिए, लेबनानभित्रकै। तर पहिले पिएलओले झगडा गर्थ्यो यतापट्टि इजरायलसँग, उनीहरूको खासै मतलब थिएन। तर पिएलओ सकिसकेपछि इजरायललाई हान्ने कोही भएन र हिज्बुल्ला जन्म्यो। र हिज्बुल्ला जन्मिसकेपछि इरानले सपोर्ट गर्न थाल्यो हिजबुल्लालाई। यो कुरा के हो भने अस्तित्वको लडाइँ हो कसैको पनि। इरान पनि यो मुसलमान जगतमा मेरो मात्रै प्रभुत्व होस् भन्ने चाहन्छ। इरान र यो साउदी अरब यिनीहरूको मिल्दै मिल्दैन। साउदी अरब पनि मेरो प्रभुत्व होस् भन्ने चाहन्छ, उसको आफ्नो स्कुल अफ थट उसले सबै विश्वमा फैलाउन चाहन्छ, मेरो जस्तो इस्लाम होस् भन्ने चाहन्छ। इरानियनहरू मेरो जस्तो हुनुपर्छ, म हुँ यो सबै मुसलमान यो विश्वको जति पनि म लिडर हुँ भन्न चाहन्छ। यता टर्की पनि भन्छ। यी सबैका आफ्नो आफ्नै कुरा छ। तर इरान र अरब देशहरूको पनि कहिल्यै मिलन हुँदैन। यहाँ इजरायल नभए पनि भोलि इरान र अरबहरूको मारकाट हुन्छ।
अरबहरू बचेको यो अमेरिका भएर मात्रै हो। यो पनि हामीले बुझ्नुपर्छ। हामीले अमेरिकालाई जतिसुकै गाली गरे पनि अमेरिका नराम्रो हो, त्यसमा दुई मत छैन। तर अरबका देशहरू आज जसरी बसिरहेका छन् नि, यदि यहाँ अमेरिका आएर आफ्नो बेस राख्थेन भनेदेखि अरबका देशहरूलाई इरानले उहिल्यै सिद्धाइदिन्थ्यो, उहिल्यै खत्तम पारिदिन्थ्यो होला इरान यो सबै अरबियन देशहरूलाई। इरानको त्यति दुश्मनी छ। यिनीहरूको यो एकदम पुरानो जान्छ। अब यो दुश्मनीको कुरा गर्दा इरानीहरू जसलाई मौला अली भन्छन् अथवा इमाम अली भनेर भन्ने गर्छन्, तिनले खिलाफत पाउनु पर्थ्यो भनेर भन्छन्। मोहम्मदको मृत्यु भइसकेपछि तिनी नै राजा हुनुपर्थ्यो भन्ने मान्यता हो यिनीहरूको, इरानीहरूको अथवा सिया मुसलमानहरूको। तर हामीलाई धोका दिएर अथवा सिया मुसलमानहरूलाई अथवा अलीलाई धोका दिएर अबु बकरदेखि अन्य तीनजना अरू मान्छेलाई राजा बनाइयो, खलिफा बनाइयो र अलीलाई चाहिँ बाहिर राखियो भन्ने उनीहरूको आरोप छ। र त्यसपछि जति पनि मुसलमानहरूको बिचमा युद्ध भयो, सिया र सुन्नीका बिचमा, अलीलाई पनि मारियो, अलीका छोरा हसन र हुसेनलाई पनि मारियो। यो सबै गर्ने सुन्नी मुसलमान हुन् भन्ने मान्यता छ त्यहाँ। त्यसैले गर्दा यो दुईवटाको कहिले मिलन हुन सक्दैन। सुन्नी पनि सियालाई देखि सहँदैनन् र सिया पनि सुन्नीलाई देखि सहँदैनन् र आफ्नो आफ्नै तरिकाले आफ्नो प्रभुत्व कायम गर्ने खेलमा लागिरहन्छन् र त्यही प्रभुत्व जमाउन विभिन्न समूहहरूलाई प्रयोग गर्ने गर्छन्, जस्तो हिज्बुल्ला, हुथी, हमास, यता कुर्दिस्तानमा कुर्दहरू। र त्यही गर्यो इरानले पनि, हिज्बुल्लालाई सहयोग गर्यो, हतियार पनि दियो, पैसा पनि दियो, त्यहाँबाट लडिराख, इजरायललाई ठोकिराख भन्यो। उता हमासलाई पनि सहयोग गर्यो, उता हुथीहरूलाई पनि सहयोग गर्यो। हुथी पनि सिया मुसलमान हुन्। यता साउदी अरबलाई जहिले समस्या पार्छन्, साउदी अरबको दक्षिणतिर बस्छ, यमन त्यहीँ छ र त्यहाँ हुथीहरू छन्, कहिले साउदीलाई हान्छन्, कहिले इजरायललाई हान्छन्। यसरी इरानले आफ्नो चारैतिर आफ्ना मान्छेहरू राख्यो, हिज्बुल्ला, हुथी र आफू त्यहाँ बस्यो र आफ्नो प्रभुत्व कायम गर्ने खेलमा लागिरह्यो। त्यहाँदेखि यो सुरु भयो युद्ध। हिज्बुल्ला त्यतिखेर बनेको 1983तिर, अहिले करिब करिब 40, 42, 44 वर्ष भयो। र त्यतिखेरदेखि यो कहिल्यै नसकिने युद्ध चल्यो हिज्बुल्ला र इजरायलका बिचमा। त्यसैले मैले भनेको यही हो, जबसम्म इरान रहन्छ उसले हिज्बुल्लालाई सहयोग गर्छ कहिले पनि, किनकि यो अस्तित्वको लडाइँ हो, यो ताकतको लडाइँ हो। या त इजरायल सकिनु पर्यो या हिज्बुल्ला सकिनु पर्यो, यो दुइटै सकिँदैन। हिज्बुल्लालाई पनि सहयोग गरिरहेको छ इरानले, या अरू नै देशले गर्लान् यदि इरानले नगरे पनि, त्यो त्यहीँ रहिरहन्छ र यो इजरायल पनि त्यहीँ रहिरहन्छ र यिनीहरूको कन्फ्लिक्ट कहिले पनि सकिँदैन। 1993मा पनि वार भयो, लेबनानको भित्र घुस्यो इजरायल। 1997मा पनि वार भयो, लेबनानभित्र घुस्यो इजरायल। र 2000मा, सन् 2000मा इजरायलले आफ्ना सेनाहरू फर्काएर ल्यायो। सन् 2000मा अब भयो, सक्यो, मैले गर्न जति गरिहालेँ, अब हिज्बुल्ला सायद त्यस्तो स्ट्रङ छैन भनेर जुन लेबनानको दक्षिणी भागमा बसेको थियो इजरायल, आफ्ना सबै सेनालाई फर्काएर आफ्नो सीमाभित्र लिएर आयो सन् 2000मा। अब सकियो, वार खत्तम भयो, अब केही नगर्ने, अब फर्क्यौँ हामी भनेर आफ्नो सीमामा आयो, लेबनानलाई छोडिदियो। र त्यसपछि सबै ठिकै चलिरहेको थियो। तर 2006मा एउटा घटना घट्यो। हिज्बुल्लाका मान्छेहरू 2006मा बोर्डर क्रस गरेर वारिपट्टि आइदिए, इजरायलपट्टि आइदिए। 3जना सैनिक मारे, इजरायली सैनिक, 2जनालाई अपहरण गरेर लगे। 5जना यतापट्टि आएर इजरायलभित्र घुसेर इजरायलकै सीमाभित्र आएर 3जना मारेर 2जना क्याप्चर गरेर लगे। अब त्यस्तो गरिसकेपछि त इजरायल किन रोकिन्थ्यो? एकजना मार्दा एकजना मरेको मान्छेको शव ल्याउन त इजरायलको देश उठेर जान्छ मान्छे मार्न भनेदेखि आफ्ना 3 सैनिक आफ्नै सीमाभित्र आएर मारेर 2 सैनिक अपहरण गरेर लगेपछि त इजरायल किन चुप लाग्थ्यो? फेरि हान्न सुरु गर्यो इजरायलले 2006मा। यति हान्यो लेबनानभित्र, यति हान्यो, त्यसपछि फेरि संयुक्त राष्ट्रसङ्घ आएर सम्झौता गर्नु पर्यो। र त्यही लिटानी नदी जुन छ, एउटा लिटानी नदी मैले अस्ति पनि देखाएको थिएँ, आज पनि देखाउँछु। यो लिटानी नदीको दक्षिणतिर पाइला राख्न पाउँदैनस् भनेर सम्झौता भयो। यो लिटानी नदीको दक्षिणतिर 20 किलोमिटर, 20 माइल टाढा इजरायल छ। त्यसैले योभन्दा माथितिर बस तिमीहरू, यहाँ रकेट सकेट आफू आफैमा हान, यता माथितिर उत्तरतिर हान या एउटा अर्काको टाउकोमा हान, तर यता इजरायलतिर नहान, इजरायलतिर हान्यो भने चाहिँ हामी छोड्दैनौँ भनेर त्यो सम्झौता गराएर लिटानी नदीको माथिपट्टि हिज्बुल्ला बस्ने, त्यसको तलतिर यो पिस किपिङ फोर्स शान्ति सेना बस्ने र यो इजरायल आफ्नै बोर्डरमा बस्ने भन्ने सम्झौता भएको 2006मा। तर त्यो सम्झौता पनि कहिले कायम भएन, यताबाट पनि हान्ने र उताबाट पनि हान्ने चलि नै रह्यो। र अहिले जुन यो युद्ध भयो इरानसँगको युद्धमा फेरि हिज्बुल्ला आयो र त्यसपछि फेरि यिनीहरूको युद्ध भयो र लेबनानमा हान्नु सुरु गर्यो, अहिले फेरि बेरुतमा हान्नु सुरु गर्यो। त्यसैले गर्दा इजरायलसँग लड्ने क्षमता लेबनानको छैन। झन् लेबनान त बिचरा त्यस्तो धेरै स्ट्रङ कन्ट्री पनि होइन, र लेबनानको आफ्नै भित्र समस्या छ। त्यही मैले भने राज्य संरचनामा पनि 3जना मान्छे हुन्छन् त्यहाँ, राष्ट्रपति क्रिस्चियन बन्ने, प्रधानमन्त्री सुन्नी मुसलमान र पार्लियामेन्टको स्पिकर सिया मुसलमान, यस्तो छ। र अहिलेसम्म जनसङ्ख्या जनगणना पनि गराउन सकेको छैन। त्यसैले गर्दा जबसम्म हिज्बुल्ला रहन्छ, जबसम्म इजरायल रहन्छ, तबसम्म जतिसुकै वार्ता गर, जतिसुकै युद्ध विराम गर, यो कहिल्यै युद्ध रोकिँदैन। जबसम्म यो मान्छेको मनमा धार्मिक विश्वास रहन्छ यो हाम्रा दुश्मन हुन् भनेर, यो धर्मले नै बनाइदिएका दुश्मन हो है, यो दुईवटा धर्मले नै छुट्याइदिएको। मुस्लिम धर्ममा सिधै के भनिएको छ भनेपछि यहुदी भनेका तिम्रा सबभन्दा ठुला दुश्मन हुन्, सबैभन्दा ठुला दुश्मनहरू यहुदी हुन्। तिम्रा साथी हुन सक्छन् क्रिस्चियन, तिम्रा साथी काफिरहरू पनि हुन सक्छन् जो नन मुस्लिम छन्, ती पनि तिम्रा साथी बन्न सक्छन्, तर यहुदी कहिल्यै पनि हुँदैन। अन्तमा यो विश्वको युद्ध अन्त जब हुन्छ तब सबभन्दा ठुलो लडाइँ यही यहुदीसँग हुनेछ। त्यतिखेर ढुङ्गा माटो यो सबै बोल्नेछन्। यहुदीहरू रुखका पछाडि यदि लुकेका छन् भने रुखले आफैले बताउनेछ, मेरो पछाडि यहुदी लुकेको छ, यहाँ आएर मार भनेर भन्नेछ। यस्तो युद्ध हुनेछ र यहुदीको पत्ता साफ हुनेछ अन्तमा भनेर मुस्लिम किताबमा लेखिएको छ। अब त्यो किताबमै लेखिएको छ, त्यो किताबमा धेरै आस्था राख्छन् मुस्लिमहरू, त्यो किताबको कुनै पनि कुरा चेन्ज गर्न चाहँदैन। यतापट्टि जो यहुदीहरू छन् उनीहरूको मनमा पनि मुस्लिमप्रति एकदमै धेरै घृणा छ। मुस्लिमले पटक पटक अटोमान एम्पायर आएर तिनीहरूकै मन्दिर भत्काइदियो, त्योभन्दा पहिले पनि धेरै पहिले विश्वासघात गर्यो भन्ने छ। र तिनीहरूकोमा पनि हाम्रो मसिहा आउँछ, त्यसपछि यो हाम्रो इजरायलको राष्ट्र राज्य स्थापना गर्छन्, हाम्रो टेम्पल बन्छ भन्ने विभिन्न धार्मिक विश्वासहरू छन्। यसैले गर्दा यो धार्मिक विश्वास हो र जबसम्म मान्छे ऱ्यासनली सोच्न सक्दैनन्, जबसम्म यो धर्ममा लेखेका कुरा, मेरा धर्मग्रन्थमा लेखेका कुरा 100% सही हुन्, म यही अनुसार चल्छु भनेर भन्छन्, तबसम्म यो युद्ध रोकिँदैन र त्यस्तै हुनेछ। मान्छे त धार्मिक मान्छे, अन्धविश्वास भएका मान्छे त सधैँ रहनेछन्, यता इजरायलपट्टि पनि रहनेछन्, उता अरबतिर पनि रहनेछन्। त्यसैले यो युद्ध सधैँभरि जारी रहनेछ। अहिलेका लागि 10 दिनका लागि भए पनि सास फेर्ने अलिकति स्पेस पाएका छन् लेबनानमा भएका सर्वसाधारण मान्छेहरूले। Thank you very much. I'll see in the next video.